तो अनेक साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस इस्यु सम्बन्धी फेरि पनि अर्को न्युज तथा भिडियो लिएर आएको छु साथीहरू होइन। Agriculture, manufacture, ship building, service, forestry सेक्टरतिरको होइन इस्यु डेट चौथो चरणको प्रक्रियाको बारेमा आइसकेको छ साथीहरू। नोभेम्बर टु डिसेम्बरसम्म छ साथीहरू होइन। कोरिया हजुरहरूको रहर हो कि बाध्यता हो साथीहरू, त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। र साथी होइन, अहिले चाहिँ आन्दोलन गर्ने यताउति भनेको मैले सुनिरहेको छु साथीहरू, र मेरो बुझेअनुसार आन्दोलनको होइन परिणाम भनेको कम इस्यु पनि हुनसक्छ साथीहरू। त्यसैले होइन एक दिन सबैजना होइन कोरिया जानेछ साथीहरू, धैर्य गर्नुपर्छ साथीहरू होइन। आन्दोलन चाहिँ नगर्नु होला, आन्दोलन चाहिँ सबै समस्याको हल होइन है, आन्दोलन चाहिँ नगर्नु होला। र साथीहरू होइन, एग्रिकल्चरतर्फ होइन सन् 2022 को परीक्षामा उत्तीर्ण विद्यार्थीहरू होइन रोस्टर सकिँदा लाग्दासम्म पनि फाइल चाहिँ एकपल्ट कम्पनीमा नपुग्नु होइन, पुगेको छैन नि त साथीहरू होइन। एग्रिकल्चर तथा म्यानुफ्याक्चरको तथा सिप बिल्डिङ पनि कतिजनाको पुगेको छैन फाइल कम्पनीमा नि साथीहरू होइन। र सन् 2023 मा भएको एग्रिकल्चर होइन तर्फको सन् 2022 को थप कोटा निर्धारण गरिएको होइन परीक्षा पनि 8000 बढी उत्तीर्ण गरिएको थियो होइन। के त पासरहरू रोस्टरमा मात्र सीमित राख्ने हो कि इस्यु पनि गराउने हो होइन? मागभन्दा दोब्बर तेब्बरमा भाषा परीक्षा पास गराएर हजारौँ युवकको भविष्यलाई अन्धकारमा पार्न पाइन्छ। यसको विकल्प के हुन सक्छ र साथीहरू होइन? 2022 र 23 को रोस्टर सकिन लागेको पासरहरूलाई किन प्राथमिकतामा राखिँदैन साथीहरू? नयाँ क्षेत्रमा रोस्टर परिवर्तन गरेर झाटाने काम मात्र भइरहेछ, इस्यु भने कछुवाको ताल छ। के यसरी होइन 8000 भन्दा बढी होइन पासरलाई रोस्टरमा सधैँ पठाउन सकिन्छ त साथीहरू? यसको विकल्पहरू पनि हामीले खोज्नुपर्छ साथीहरू। तर आन्दोलन नै सबै समस्याको हल होइन साथीहरू होइन। इस्यु डेट होइन, नयाँ इस्यु डेट आएको छ साथीहरू होइन, हजुरहरूको चिन्ता नलिनु होला। अक्टोबरमा इस्युको न्युज आएको छ साथीहरू, अक्टोबरमा चाहिँ प्रकाशित हुन्छ साथीहरू होइन इस्यु सम्बन्धी होइन। र साथीहरू रोस्टर मिति एक वर्ष बितिसक्दासम्म पनि होइन हाम्रो फाइल कम्पनीमा पुगेको छैन होइन, के गर्नु साथीहरू होइन? चिन्ता नगर्नु होला, अब तपाईँहरूको पालो हो साथीहरू। नयाँ इस्यु डेट आएको छ साथीहरू, चिन्ता नलिनु होला। इपिएसको रातो टोपी लाएर होइन कोरिया जाने सपना छ साथीहरू, त्यो अवश्य पुरा हुनेछ साथीहरू। र होइन हायर तथा होइन मेडिएसन भनेको के होला साथीहरू होइन? मेडिएसन यदि तपाईँको एप्रुभल भन्दा तल जागिरको खोजीमा जब सर्च प्रोसेसमा मेडिएसन देखाएमा होइन तपाईँको फाइल कम्पनीमा पुगेको हुन्छ। कम्पनीमा एकजना कामदार चाहिएको अवस्थामा तिनजना फाइल चाहिँ होइन कम्पनीमा पठाउने गर्दछ र दुईजना चाहेमा छजनाको पठाउने गर्छ र तिनजनाको चाहिँ होइन मेडिएसन भनेर देखाउनेछ साथीहरू। र तिनजना मध्ये कम्पनीले आफूलाई उपयुक्त लागेको एकजना होइन कामदारको छनौट गर्नेछ र उसको इस्यु हुनेछ। बाँकी दुईजनाको कम्पनीले रिजेक्ट गरेको होइन इपिएस आइडीबाट होइन मेडिएसन हटेर होइन जान्छ र एप्रुभलमा होइन जारी पुनः रोस्टरमा राखी अन्य कम्पनीमा पठाउने गर्दछ साथीहरू। र साथी होइन हायर भनेको चाहिँ के हो त होइन? यदि तपाईँको इस्यु भएको छैन तर जागिरको खोजीमा जब सर्च प्रोसेसमा होइन हायर भनेर देखाइमा तपाईँलाई कम्पनीले मलाई यो कामदार राखिदिनुहोस् भनेर बुकिङ गरेर राखिसकेको हुन्छ साथीहरू। र साथीहरू होइन तपाईँको ढिलो छिटो 99% इस्यु हुने गर्दछ, तर तपाईँलाई कम्पनीले बुकिङ गरेर राखिसके तापनि कहिलेकाहीँ होइन केही कम्पनीको होइन पुनः मुड चेन्ज भएर मान्छे चाहिन्न भन्न सक्छ। यस्तो अवस्थामा हायर हटेर जान्छ, त्यो 1%ले मात्र हुन्छ, नत्र हायर भएपछि साथीहरू 100% इस्यु हुने गर्दछ है साथीहरू। बुझ्नुभयो होला दुईवटा छोटो प्रक्रिया होइन कामदारको कसरी होइन कम्पनीमा फाइल पुग्छ, कम्पनीमा फाइल पुगेपछि कस्तो प्रोसेस हुन्छ, यो चाहिँ प्रोसेस हो साथीहरू होइन। अहिलेसम्म होइन इस्यु भएको छैन साथीहरू, एप्रुभल मात्रै छ साथीहरू होइन। जति पनि इपिएसमा रोस्टरमा रहनुभएको सम्पूर्ण साथीहरूलाई होइन शुभकामना, सबैको इस्यु होस्, इस्यु डेट आएकै हो र हो साथी, आइसक्यो होइन साथीहरू होइन। यसपटकको होइन ढिलाइ कामदार छनौट प्रक्रिया इस्यु चाहिँ होइन 20 सेप्टेम्बर 2024 देखि होइन 23 सेप्टेम्बर 2024 सम्म हुनेछ। र यसमा यदि कुनै कम्पनीले इस्युको समयमा कामदार छनौट गर्न असमर्थ रहेको भए कामदार छनौट गर्न पाउनेछन् होइन। खोयोङदङबुको सूचना अनुसार 2024 को लागि होइन चौथो चरणको कामदार छनौट प्रक्रियाको योजना अक्टोबरबाट सुरु गरिने जानकारी छ साथीहरू होइन। तेस्रो सम्म चौथो हो साथीहरू। यस अनुसार चौथो चरणको कामदारको छनौट प्रक्रियाको लागि होइन सूचना अक्टोबरमा प्रकाशित हुने भन्ने बुझिन्छ साथीहरू होइन। यदि यसो भए नोभेम्बर अन्तिम वा डिसेम्बरको होइन दोस्रो तथा पहिलो हप्तातिर नै हुनसक्छ है चौथो चरणको इस्यु सुरु हुनेछ। यो योजना समय तलमाथि हुन पनि सक्नेछ साथीहरू। आशा गर्दछु होइन यो चौथो चरणको इस्युमा हजुरहरूको सम्पूर्णको होइन इस्यु भएर गएर जाने सपना एकदम छिटो पुरा होस् र साथीहरू होइन जति पनि एग्रिकल्चर होइन म्यानुफ्याक्चर होइन सर्भिस फरेस्ट्रीमा रहनुभएका साथीहरू तथा विद्यार्थीहरू चाहिँ उनीहरूलाई एकदम अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु साथीहरू। तपाईँहरूको सम्पूर्णको इस्यु होस् र कोरिया जाने सपना तपाईँहरूको पुरा होस् साथीहरू होइन। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।
होला हैन। र अनि मिठो कमेन्ट गरेर जानु होला साथीहरू। आन्दोलन चाहिँ सबै समस्याको हल होइन, आन्दोलन चाहिँ नगर्नु होला। मेरो प्लेलिस्टमा धेरैहरू भिडियो छ साथीहरू, त्यो पनि हजुरहरूले गएर चेकआउट गर्न सक्नुहुन्छ हेरेर हैन, कस्तो लाग्छ हैन प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है साथीहरू। हस् त धन्यवाद, आजलाई यो भिडियो यति नै, अर्को भिडियोमा भेट्छौँ। हस् त बाई बाई, टेक केयर, 감사합니다।